यो बेलामा रासोपा दुईवटा कारणले गर्दाखेरि रासोपा फुट्दैन। किन फुट्दैन? एउटा जनताले नफुट्नु भनेर मजाले टाँसेर त्यो लाल मोहर लगाएर पठाइदिएका छन्। दोस्रो कुरा हामीले पनि के बुझेका छौँ भने चाहे रवि दाईले पनि हिजो गलत मान्छेहरू नेतृत्वमा हुँदा के हुन्छ भन्ने कुरा रवि दाईले पनि भोग्नु भएको छ, सम्माननीय प्रधानमन्त्री मित्र बालेनजीले पनि भोग्नु भएको छ। गलत मान्छेहरू नेतृत्वमा हुँदाखेरि कस्तो खालको पीडा हुन्छ भन्ने कुरा म आफै तपाईँको अगाडि उभिएको एउटा सांसद 8 वर्ष सडकमा हातखुट्टामा नेल लगाएर यिनका यी गलत कर्मको विरुद्धमा लडेको राजीव खत्रीजी यहाँ उभिनु भएको छ। लामो समय रेडियो टेलिभिजन विभिन्न कर्मबाट हामीले यो विषयमा वकालत गरेर आएका हौँ। त्यसैले गर्दाखेरि अहिलेका सांसदहरू मात्रै नेता मात्रै होइनन्, समाजमा विकृति विसङ्गतिको विरुद्धमा हिजो त्यो अभियान चलाएर आएका अभियन्ताहरूको सामूहिक रूप हो यो। त्यसैले भँगेरा उडाएको देख्नु भएको छ तपाईँले कहीँ कतै? हावा लागेर चरा उड्छ, चराको आफ्नै पखेटा हुन्छ, त्यो उडे पनि त्यो जान सक्छ। त्यसैले हावा लाग्दैमा रुखको टुप्पामा बसेको चरालाई हावाले उडाउँदैन। माथि बादलभित्र प्लेन हल्लिन्छ, प्लेन हल्लिनु भनेको त्यो टर्बुलेन्स हो। त्यति बेला एयर होस्टेसले उठेर कृपया सिट बेल्ट मजाले बाँधेर बस्नु होला। यो बेलामा 3 करोड नेपाली जनतालाई कृपया सिट बेल्ट बाँधेर बसिदिनु होला, एकछिन नहल्लिनु होला, एकछिन नआत्तिनु होला। हामी यो लामो समयदेखि मडारिएको कालो त्यो बादलभित्र हामी हिँडिरहेका छौँ। त्यो यात्रा गर्दा केही समय हल्लिन्छ। हाम्रा पाइलटहरू अनुभवी हुनुहुन्छ, बुझेको हुनुहुन्छ, त्यसैले चाहिँ यसमा आत्तिनु पर्दैन। कुकरको सिटी लाग्नु भनेको कुकर पड्किनलाई सिटी लाग्या होइन। त्यहाँभित्र अहिले घरभित्र हल्ला हुनसक्छ, बजेट यता होइन यता हालौँ भन्छौँ हामी सदनमा। यसको मतलब कुकरको सिटी लागेको हो, कुकर पड्किन लागेको होइन। सिटी लागेन भने बरु पड्किन सक्छ कुकर चाहिँ। अहिले सदनमा पनि सिटी लागेको छ। हामी आफै भन्छौँ सरकारले गरेको केही गलत कर्महरू छ र त्यो कर्मले जनतालाई चाहिँ कहीँ कतै ठेस पुगेको छ भने अलिकति मिलेन कि भन्छौँ हामी। त्यो भन्दै गर्दाखेरि अहिलेको बेलामा सत्तापक्ष पनि हामी हो, प्रतिपक्ष पनि हामी हो। गलत कुराको प्रतिपक्ष हो हामी, सत्य कुराको सत्तापक्ष हो हामी। त्यसैले गर्दाखेरि बाहिरको हल्लाले घोडाको च्यापु झर्ला भनेर खाउला भनेको स्याल जस्तै हो। त्यो हल्लिँदैमा झर्दैन। त्यो यो च्यापु चाहिँ चपाउनलाई हल्लिएको हो, कुरा गर्दाखेरि त्यो घोडाको मुख चाहिँ हल्लिएको हो, त्यो च्यापु चाहिँ झर्दैन। त्यसैले गर्दा यो बेलामा रासोपा दुईवटा कारणले गर्दाखेरि रासोपा फुट्दैन। किन फुट्दैन? एउटा जनताले नफुट्नु भनेर मजाले टाँसेर त्यो लाल मोहर लगाएर पठाइदिएका छन्। दोस्रो कुरा हामीले पनि के बुझेका छौँ भने चाहे रवि दाईले पनि हिजो गलत मान्छेहरू नेतृत्वमा हुँदा के हुन्छ भन्ने कुरा रवि दाईले पनि भोग्नु भएको छ, सम्माननीय प्रधानमन्त्री मित्र बालेनजीले पनि भोग्नु भएको छ। गलत मान्छेहरू नेतृत्वमा हुँदाखेरि कस्तो खालको पीडा हुन्छ भन्ने कुरा म आफै तपाईँको अगाडि उभिएको एउटा सांसद 8 वर्ष सडकमा हातखुट्टामा नेल लगाएर यिनका यी गलत कर्मको विरुद्धमा लडेको राजीव खत्रीजी यहाँ उभिनु भएको छ। लामो समय रेडियो टेलिभिजन विभिन्न कर्मबाट हामीले यो विषयमा वकालत गरेर आएका हौँ। त्यसैले गर्दाखेरि अहिलेका सांसदहरू मात्रै नेता मात्रै होइनन्, समाजमा विकृति विसङ्गतिको विरुद्धमा हिजो त्यो अभियान चलाएर आएका अभियन्ताहरूको सामूहिक रूप हो यो। त्यसैले गर्दाखेरि बजारमा हल्ला हुन्छ, तपाईँले त फलानुले फलानुलाई यसो भनेको थियो नि, फलानुले फलानु यसो हेरेर हेर्दा आँखा तडेर हेरेको छ भने चाहिँ यसो यसो कुरा चाहिँ लगाइदिन्छन्। तर यो भन्दैमा यति सानो कुराले, यति सानो हावाले चाहिँ हामी हल्लिँदैनौँ। अलिअलि हल्ला चाहिँ स्वाभाविक छ, यो स्वाभाविक हुन्छ, छलफल त हुन्छ, त्यहाँभित्र कुराकानी हुन्छ।
यसमै हाम्रो सरको धारणा चाहिँ के छ है?
होइन, त्यसमा मेरो उहाँले जे भन्नुभयो सबै ऐजन ऐजन हो। त्यसमा एउटा कुरा यति हो कि यो समाज भनेको के हुन्छ भने सियोको भन्दा बढी कैँचीको मूल्य बढी हुन्छ क्या यहाँ।